सागरले खुलीसँग बिहे गर्नुको कारण खुल्यो। अब सागर र कान्छीको मिलन हुँदै कान्छी भाग 242 मा यस्तो हुँदै हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सागरले कान्छीलाई किन रुवाउँदैछन् यति धेरै? कान्छी भने आफ्नै श्रीमान साथमा नहुँदा सहरसम्म खोज्न गइन्। सागरले भने कुनै वास्ता नै गरेनन्। श्रीमान श्रीमती भेट हुँदा पनि चिन्न सकेनन्, उल्टै आफ्नै श्रीमतीलाई धम्काउन थाले। सागर र खुइलीको बिहे भएको छ यति बेला। खुइलीलाई थाहा छैन सागरको पुरानी श्रीमती पनि छिन् भन्ने कुरा। कान्छी र सागरको भेट हुँदा खुइलीले शङ्का गरेकी थिइन्, पक्कै पनि यी दुईजना श्रीमान श्रीमती हुन् कि भनेर। त्यति बेला शङ्का मात्रै गरेकी थिइन्, अब त झन साँच्चीकै थाहा नै पाइहाल्छन् कि जस्तो देखिँदैछ। कान्छी होसमा आइसकेकी छिन्, बुढा बुढा भन्दै सागरको अङ्गालोमा गइसकेकी छिन्। खुइली भने हेरेकी हेरै छिन्। अब सागरले आफ्नो पुरानी श्रीमती कान्छीलाई स्वीकार गर्लान् त, या त अब त्यतैबाट अरू चलखेल गराइन्छ। यदि साँच्चीकै सागरकी श्रीमती कान्छी हुन् भन्ने कुरा खुलीलाई थाहा हुन्छ तब झन रिस उठ्छ खुलीलाई। श्रीमती हुँदाहुँदै मसँग किन विवाह गरेको, अब तपाईँलाई पुलिस केस हाल्छु भनेर सागरलाई जेल पो हाल्छन् कि? सागरको अङ्गालोमा छिन् यति बेला। अब सागरले कान्छीलाई अझ त्यस्तै भन्छन्, को हो तपाईँ, किन यस्तो गरेको भन्दै कान्छीलाई साइड लगाएर खुली र सागर त्यहाँबाट हिँडे पो हाल्छन् कि? पक्कै पनि यसपछिको कथा हेर्न धेरै आतुर नै हुनुहुन्छ होला। कस्तो होला के होला यसपछिको कथा, छिटो आइदिए अनि राम्रो भइदिए, सागरले कान्छी मेरी श्रीमती हुन् भनेर स्वीकार गरिदिए राम्रो हुन्थ्यो भनेर तपाईँहरू सोचिरहनु भएको होला। पक्कै पनि एउटा कथा हो, कथालाई अब यसपछि कसरी अगाडि बढाउँछन् त्यो त हामीले हेर्नै बाँकी छ। केही समय प्रतीक्षा गरौँ यसपछिको।